हाम्रो नरेश दाईको अलैँची बगान।
होइन है।
तपाईँको होइन? अनि कसको? जग्गा सरको हो त?
यो विकास सरको, यो विकास सरको हो। यो यता फलिगएको छ, यहाँ चाहिँ अलिकति मरेछ।
हो,
यहाँ दाना पनि विकास सरको फल्दैछ।
यो मेरो दाना हो।
यो मुखदार दाना फल्ने, यो 21 मुखी फल्ने दानाको बोट हो यो।
यसमा त फलेकै रहन्छ नि त्यो बिरुवामा त।
फल।
यो त भर्खरको हो नि, यो भर्खरको हौ।
ल जे होस्, नेपालको अर्थतन्त्रलाई सुदृढ बनाउने पेसा हो नि त यो त।
भर्खर रोपेको हो कि
अनि यस्तो अलैँची भएपछि किन यताको चाहियो? यति भए भइहाल्थ्यो नि।
भइहाल्छ।
यतिमा कति मन जति फल्छ?
फल्छ यसमा 4देखि
2 मन त फल्छ होला।
कहाँ यतिमा 2 मन धेर फल्छ नि सर।
5सम्म जान्छ। यहाँदेखि उतादेखि
यतिमै
4 मन त फल्दैन हौ।
तपाईँको
उतादेखि उतादेखि फल्छ।
3 मन चाहिँ फल्छ होला हौ।
यो परदेखि यता 4 मन बढी जान्छ।
यतिमा 4 मन,
यो झ्याङमा झन्डै झन्डै 2 केजी फल्छ।
यो झ्याङमा
यसमै 2 केजी फल्छ।
तर निकै रहेछ हौ हेर्दै, अनि पुरै टालिएको रहेछ माटोसँग।
यहाँ त थोरा, यो त कम्ता खाटिएको त छैन त यहीँ।
यतिमा राम्रो फलेन 4 मन।
जस्तो छ त है, त्यो मौरी बस्यो जस्तो नि। यस्तो अलैँची छ भने,
यस्तो फलेपछि अनि यस्तो छ कि आमामा यस्तै थियो होला त्यो मैले भनेको मेरो छिमेकी दाजुकोमा।
यस्तो फलेपछि त अनि जस त्यो छुरी हान्ने ठाउँ थिएन, छुरी हान्ने ठाउँ नभएपछि त
छैन छैन। अनि एक झ्याङलाई यहाँ यता 2 केजी 4 केजी भन्दै झ्याङ भन्दा पनि यहाँ त
ल राम्रो। अब यो के भन्नु र, अब कसरी चाहिँ 50 मन नपुगोस् त, यता थोरै छैन,
यो हेर्नु सर, यसमा हेर्नु त कति फलेको छ सर।
सबै निस्किसकेका छन्। के हुन्छ अरे यो?
यसमा अब 2 केजी त आउँछै आउँछ।
आउँछै आउँछ
10 केजी हुनुपर्छ क्या काँचो।
यो होइन, 10 केजी चाहिँदैन, जे होस् यसमा 2 केजी आउँछ सर, आउँछ हौ बाबा ठाकुर आउँछ।
2 केजी आउँदैन हौ त्यहाँ त। म चाहिँ पत्तै है 2 केजी।
हो नि त,
हालै 30 रुपियाँको कति
यसमा चाहिँ आउँछ होला।
हेर्नु
झ्याप्प झ्याप्प परेको छ अनि।
यस्तो अनि फल्यो भने त मेरो
यसमा भन्दा त्यो मेकडनले त कहाँ हो र, कसको बाबुले होइन सुरुमा रोपेको।
ल
ए।
अलैँची।